यो रूपन्देहीको तिलोत्तमामा रहेको एक्स्ट्राटेक ओभल अन्तर्राष्ट्रिय क्रिकेट मैदान हो। मैदानमा एनपिएल फ्रेन्चाइज क्लब लुम्बिनी लायन्सको ट्यालेन्ट हन्ट सञ्चालन भएको छ। ट्यालेन्ट हन्टमा सहभागीहरू अहिले मैदानमा अभ्यास गरिरहेका छन्। सँगै लुम्बिनी लायन्सका मार्की खेलाडी तथा नेपाली क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेल पनि अभ्यासमा देखिनुहुन्छ। 3 दिन सञ्चालन भएको ट्यालेन्ट हन्टबाट स्थानीय आइकोनिक खेलाडी आरिफ खान अनुबन्धन हुनुभएको छ। ट्यालेन्ट हन्टबाट आइकोनिक खेलाडीको साथै थप 4 जनालाई समेत छनौट गरी प्रशिक्षणमा सहभागी हुने मौका दिएको छ। अन्तर्राष्ट्रिय खेल खेलिसकेका खेलाडीहरूसँग फिल्ड सेयरिङ गर्न पाउँदा स्थानीय खेलाडी उत्साहित देखिन्छन्।
धेरै खुसी लाग्छ। एनपिएल भनेको अब नेपालमा पहिलोचोटि हुँदिरहेको हो, पहिलोचोटि हुन लागेको हो यो। अनि सबैजना ठुल्ठुलो प्लेयरहरू, विदेशी प्लेयरहरू नि आएछन्। अनि यो ट्यालेन्ट हन्ट गराएको लुम्बिनीमा ट्यालेन्ट जसले देखाउँछ त्यही आउँछ टिममा। उसले गर्दा धेरै खुसी पनि भइरहेछ। अनि अब मेरो टिमलाई के चाहिन्छ, म आफ्नो पर्फर्मेन्स राम्रो गर्न चाहन्छु। सिक्न पाइन्छ, सिनियर दाइहरूसँग खेल्न पाए, इन्टरनेसनलको एक्सपिरियन्स जे होस् लिन पाइन्छ। पछि गएर यही एक्सपिरियन्स काम आउला मेरो लागि।
अधिकांश खेलाडी राष्ट्रिय खेल खेलिसकेका अनुभवी र प्रतिभाशाली छन्। अभ्यासमा सिकेका नयाँ तरिका र उपायहरूले टिमलाई झन अब्बल बनाएकोले दावेदारका टिमका रूपमा प्रस्तुत हुने कप्तान रोहित कुमार पौडेल सुनाउनुहुन्छ।
एकदमै एक्साइटेड छु, स्पेसली जुन हिसाबको हाम्रो प्लेयर्सहरू हुनुहुन्छ, चार पाँचजना नेसनल टिम खेलिसकेका छन्, दुई तिनजना अन्डर 19 खेलेका छन् र अरू र ट्यालेन्ट पनि हुनुहुन्छ होइन। अनि त्यो बाहेक चाहिँ ट्यालेन्टहरूमा हिजो चाहिँ भनौँ न चार पाँचजना सबैजना एकदमै उत्तिकै भनौँ न ट्यालेन्टेड हुनुहुन्थ्यो र एक्सपिरियन्स त्यति नहोला, but still I think talent चाहिँ सिमिलर लेभलको छ। र आज चाहिँ प्र्याक्टिस गर्ने बेला सबैजनाको इन्भल्भमेन्ट थियो। सो ओभरअल हेर्दाखेरि एकदमै राम्रो लाग्यो र टिम एकदम ब्यालेन्स छ र yeah, we looking forward to the NPL। भनौँ न कतिपय प्लेयर्सहरूले अपर्च्युनिटी पाइराख्नु भएको थिएन प्रोभिन्स लेभलको गेमहरूमा होइन, अरू अरू लेभलको गेमहरूमा चान्सेसहरू पाएको थिएन होइन, र एनपिएलले गर्दा उहाँहरूले चान्सेस पाइरहेछन् र सिनियर प्लेयर्सहरू भनौँ नेपाल टिमको प्लेयरहरूसँग खेल्न पाइरहेछन् र सँगसँगै भनौँ न विदेशी प्लेयरहरू सबै एक्सपिरियन्स प्लेयर हुनुहुन्छ, उहाँहरूसँग ड्रेसिङ रुम सेयर गरिरहेछन्। सो I think धेरै कुराहरू सिक्नुहुन्छ उहाँहरूले यो नेक्स्ट वान मन्थमा र त्यही हो, त्यसपछि चाहिँ एक्जिक्युट गर्नु पऱ्यो, त्यसपछि चाहिँ हार्डवर्क गर्नु पऱ्यो र नेक्स्ट भनौँ नेक्स्ट इयरको एनपिएल स्टार्ट हुने बेला एकदम वेल प्रिपेयर्ड आउनु पऱ्यो सबैजना। ग्राउन्ड एकदमै राम्रो छ, विकेट भनौँ न अहिले चाहिँ त्यति राम्रोसँग प्रिपेयर भएको छैन, बट स्टिल ओभरअल हेर्दाखेरि इन्फ्रास्ट्रक्चर हेर्दाखेरि ग्राउन्डको भनौँ न डाइमेन्सन सबै कुरा हेर्दाखेरि एकदमै राम्रो छ र पिच अझै बेटर हुनसक्छ। हामीले प्रिपरेसन गरिरहेछौँ। अहिले लास्ट भनौँ न 2-3 दिनदेखि नै प्रिपरेसन स्टार्ट गरिसक्यौँ र I think हाम्रो प्रिपरेसन एकदमै इम्पोर्टेन्ट र प्रिपरेसन हेर्दाखेरि मलाई फिल हुन्छ कि हामी यो जित्छौँ भनेर यो एनपिएल।
सुरुमा सबै खेलाडीको बलिङ, ब्याटिङ र फिल्डिङमा क्षमता निहाल्दै केमा कसरी काम गर्न सकिन्छ त्यो अनुसारको अभ्यास गरिरहेको प्रमुख प्रशिक्षक नन्दन फडणीस बताउनुहुन्छ।
So we wanted to search for players who would help us in the Nepal Premier League. So we had a net selection the day before yesterday, where about 200 odd kids turned up, and there was some very good talent on show. And it was a very difficult task for us to try and select the 5 players that we needed. But the first day we got them down to 25. Then we had a game amongst the 25, and then we got them down to the 5 that we needed. And we are very happy with the 5 that we have selected. We have a batter, left-hand batter, left-arm spinner, a left-arm seamer, a wicket keeper, and a right-arm seamer. So we are very happy with our selection from the talent. What to do is we have 7 days in hand. We have this camp till the 24th. So we are trying to identify areas which we need to work on, areas which are crucial in a T20 format. Batting in different phases of the game, bowling in different phases, specific fielding drills, then range hitting, and several other things that go with T20. So we are trying to prepare to the best of our ability. We have a great bunch of boys, very fit and very committed. And the facility here at this venue is superb. We have a full ground available, wickets available, and I think we could not have asked for more. The wickets were a little damp today, but that is okay. From tomorrow, I expect the wickets to be very good. The outfield is excellent. We have the whole facility to us, so we can do whatever we please through the day, which is, I think, fantastic from a preparation point of view. At 11 to start with, now we have added 5 from the talent hunt.
And we'll have 5 international players who will be joining us once the tournament begins or close to the tournament date.
Lumbini लायन्सको टिममा रोहित कुमार पौडेल, सूर्य तामाङ, विवेक यादव, सन्दीप जोरा, आशुतोष गिरैया, तिलकराज भण्डारी, दिनेश गुप्ता, अर्जुन साउद, दिनेश अधिकारी, अभिषेक गौतम र विकास अग्री रहेका छन्। त्यस्तै अन्तर्राष्ट्रिय खेलाडीमा उन्मुक्त चन्द, बेन कटिङ, टास मोरेस र रेमन साइमट्स रहेका छन्। लुम्बिनी लायन्सले मङ्सिर 9 गतेसम्म रूपन्देहीमा प्रशिक्षण गर्ने जनाएको छ।